नमस्कार, म हिमाल पराजुली। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी HCF शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस्, अब कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी HCF अर्थात् मस पढ्नेछौँ। यहाँ HCF लाई मैले डिफ्रेन्ट डिफ्रेन्ट वर्ड्समा के के पनि भन्छ भनेर लेखेको छु। पहिलो भयो HCF, यसको फुल फर्म हुन्छ हाइएस्ट कमन फ्याक्टर। हाइएस्ट भन्नु र ग्रेटेस्ट भन्नु कुरा एउटै हो, यसमा कन्फ्युज हुनु हुँदैन। हाइएस्ट ग्रेटेस्ट जे भने नि कुरा एउटै हो। त्यस्तै कमन सबैमा छँदैछ। अनि यहाँनिर फ्याक्टर भनेको छ, फ्याक्टर भन्नु र डिभाइजर भन्नु कुरा एउटै हो। त्यही भएर HCF भनेको हाइएस्ट कमन फ्याक्टर, GCD भन्यो भने ग्रेटेस्ट कमन डिभाइजर, GCF भन्यो भने ग्रेटेस्ट कमन फ्याक्टर, कुरा एउटै हो सबै जे भने पनि HCF। यसलाई नेपालीमा महत्तम समापवर्तक भन्छ। HCF भनेको महत्तम समापवर्तक। HCF भनेको के हो भन्दा कुनै पनि दिएका सङ्ख्याहरूका साझा गुणनखण्डहरूमध्ये सबैभन्दा ठुलो साझा गुणनखण्डलाई चाहिँ HCF अर्थात् मस अर्थात् महत्तम समापवर्तक भन्छ। जस्तै यहाँनिर 6 र 8 लाई हेरौँ। सुरुमा 6 का गुणनखण्डहरू के के हुन् त, यसका फ्याक्टर्सहरू के के हुन् त? फ्याक्टर्स अफ 6 लाई हेरौँ त, 1 हो एउटा, 2 हो एउटा, 3 हो अनि 6 इटसेल्फ। त्यस्तै फ्याक्टर्स अफ 8 लाई पनि हेरौँ। फ्याक्टर्स 8 का फ्याक्टर्सहरू के के हुन्? एउटा 1 हो, 2 हो, 4 हो, त्यसपछि अर्को के हो? 8 हो। अब यहाँनिर हेरौँ त यिनीहरू भने यो 6 र 8 का गुणनखण्ड भए, यो 6 का गुणनखण्ड यो 1 2 3 6 भए, त्यस्तै 8 का गुणनखण्ड 1 2 4 8। यहाँमध्ये साझा चाहिँ के छन् त? कमन। कमन के के छन् हेरौँ त, एउटा 1 छ, अर्को 2 छ, अरू केही छन्? छैन। अब यो साझाहरूमध्ये पनि सबैभन्दा ठुलो के छ यहाँ? 2 छ। भनेपछि 6 र 8 का साझा सबैभन्दा ठुलो साझा गुणनखण्ड भनेको कति रहेछ? 2। That means HCF of 6 and 8 is 2। HCF कति हुन्छ यहाँ अब? It is 2। यसरी HCF यानि कि मस भनेको दिएका सङ्ख्याहरूका साझा गुणनखण्डहरूमध्ये सबैभन्दा ठुलो साझा गुणनखण्ड, डिभाइडर्स भन्दा पनि हुन्छ, फ्याक्टर्स भन्दा पनि हुन्छ। फ्याक्टर्स, कमन फ्याक्टर्स मध्ये सबैभन्दा ठुलो कमन फ्याक्टर्स भनेकै HCF हो, मस हो। HCF find गर्ने विभिन्न विधिहरू छन्। हामीले तीनवटा छुट्टा छुट्टै विधि मार्फत कुनै पनि दिएका सङ्ख्याहरूको नम्बर्सहरूको HCF find गर्न सकिन्छ। त्यामध्ये पहिलो हामीले पढ्ने विधि भनेको प्राइम फ्याक्टराइजेसन मेथड, यानि रुट खण्डीकरण विधि भन्छ यसलाई। अब यो विधि प्रयोग गरेर कसरी कुनै पनि सङ्ख्याहरूको HCF find गर्ने, मस फाइन्ड गर्ने सिकौँ है त। अब हामीलाई यहाँ तीनवटा सङ्ख्या दिएको छ। अब यो तीनवटा सङ्ख्याहरूको हामीले HCF prime factorisation मेथडबाट HCF find गरौँ। त्यसको लागि सुरुमा हामीले यो तीनवटै सङ्ख्यालाई फ्याक्टराइज गर्ने, तपाईहरुले कतै रफमा गर्न सक्नुहुन्छ। रफमा 144 यसलाई फ्याक्टराइज गर्नु पर्यो, खण्डीकरण गर्ने। यसरी 144 लाई हामीले फ्याक्टराइज गर्दा पाएका सङ्ख्याहरू त्यसका फ्याक्टर्सहरूलाई हामीले यसरी लेख्ने। त्यस्तै 384 लाई पनि फ्याक्टराइज गर्ने, 432 लाई पनि फ्याक्टराइज गरेर यसरी नै लेख्नुपर्छ। यिनीहरूलाई पनि फ्याक्टराइज गरौँ, रफमा गरौँ। यसरी सुरुमा दिएका नम्बरहरूलाई हामीले फ्याक्टराइज गर्ने, खण्डीकरण गर्ने र यसरी लेख्ने सबैलाई। जस्तै कि 144 हामीले यहाँ यसका सबै गुणनखण्डहरूलाई यसरी लेख्ने, we have to write as their product। 384 को पनि गुणनखण्डहरूलाई यसरी लेख्ने, 432 को गुणनखण्डहरूलाई पनि हामीले यसरी लेख्नुपर्छ फ्याक्टराइज गरेर। त्यस पछाडि HCF भनेको के हो भन्दा ग्रेटेस्ट कमन फ्याक्टर्स, यिनीहरू फ्याक्टर्स भए। अब यहाँ भएका मध्ये कमन फ्याक्टर्स, कमन फ्याक्टर्स भनेको तिनटैमा मिल्ने, तिनटैमा भएका उस्तै फ्याक्टर्सहरू के के छन् पहिले हेरौँ त। त्यसको लागि हामीले अब कमन फ्याक्टर्स भनेर लेख्ने। अब यहाँ भएका यी गुणनखण्डहरूमध्ये मिल्ने गुणनखण्ड के के छन्? एउटा 2 2 2 तिनटैमा यो 2 छ, तिनटैमा मिल्छ। त्यस्तै यो अर्को 2 पनि तिनटैमा मिल्छ, यो अर्को 2 पनि तिनटैमा मिल्छ, अर्को 2 पनि तिनटैमा मिल्छ। अब अरू केही मिल्छन्?
यहाँ यो एउटा 3, यो एउटा 3 र यो एउटा 3 पनि तिनटैमा मिल्छ। अब यो 3 र यो 3 यो दुईटामा मात्रै मिल्छन् तर तिनटैमा छैनन्। यसरी दुईटामा मात्रै मिल्ने हामीले लेख्न पाइँदैन। तिनवटा नम्बर छन् भने तिनवटैमा भएका लेख्नु पर्यो, चारवटा नम्बर छन् भने चारवटैमा भएका लेख्नु पर्यो। यहाँ क्वेसनमा दुईटा नम्बर दिएको छ भने दुईटामा मात्रै मिल्ने लेख्नु पर्यो कमन फ्याक्टर्स लेख्दाखेरि। यसरी यहाँनिर तिनवटै नम्बरमा मिल्ने कमन फ्याक्टर्स के के रहेछन् भन्दा 1 2 3 4 वटा 2 रहेछन् भनेको 2 into 2 into 2 into 2, त्यस्तै एउटा 3 रहेछ। भनेपछि यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 3 2 जा 6, 2 जा 12, 2 जा 24, 2 जा 48। And at last we can write therefore HCF is equals to 48। भनेको के हो भन्दा यो 144, 384 र 432 तिनटै नम्बरलाई डिभाइड गर्ने सबैभन्दा ठुलो सङ्ख्या चाहिँ कति रहेछ त? 48 रहेछ। This is the HCF of 144, 384 and 432। यसरी कुनै पनि दिएका सङ्ख्याहरूको हामीले प्राइम फ्याक्टराइजेसन मेथड यानि रुट खण्डीकरण विधिबाट HCF find गर्न सकिन्छ, मस फाइन्ड गर्न सकिन्छ। अब हामी डिभिजन मेथड चाहिँ के हो हेरौँ है त। HCF find गर्ने, मस फाइन्ड गर्ने अर्को मेथड डिभिजन मेथड पनि हो। डिभिजन मेथडबाट पनि हामी कुनै पनि दिएका सङ्ख्याहरूको HCF find गर्न सकिन्छ, मस फाइन्ड गर्न सकिन्छ। अब यहाँ पनि मैले सेम नम्बर युज गरेको छु, 144, 384 र 432। यो तिनवटा नम्बरबाट अब हामी डिभिजन मेथड प्रयोग गरेर यो तिनवटा नम्बरको HCF find गर्नेछौँ। त्यसको लागि सुरुमा हामीले यहाँ दिएका मध्ये कुनै दुईवटा नम्बर, जस्तो कि ल मैले फर्स्ट र सेकेन्ड नम्बर यो दुईवटा नम्बर लिन्छु। त्यसको लागि हामीले लेख्न सकिन्छ सुरुमा यसरी 144 र 384लाई लिने। अब डिभिजन मेथडमा के गर्ने भन्दा यो लिएका दुईवटा नम्बरमध्ये सानो नम्बरले ठुलो नम्बरलाई डिभाइड गर्ने, मतलब 144ले हामीलाई 144ले 384लाई डिभाइड गर्नु पर्यो। 144ले 384लाई निशेष भाग त जाँदैन, डाइरेक्ट डिभाइड त गर्दैन। त्यही भएर 144 2 जा 288 गर्ने सुरुमा, किनभने 144 3 जा गर्दा त 432 हुन्छ, त्यो त 384 भन्दा बढी भयो। अब यसलाई सब्ट्र्याक्सन गर्ने, यो दुईटालाई सब्ट्र्याक्ट गर्दा घटाउँदाखेरि 96 आयो। अब यस पछाडि के गर्ने भन्दा यही 96ले यहाँनिर शेष जति आउँछ अर्थात् रिमाइन्डर जति आउँछ यही रिमाइन्डरले अगाडिको डिभाइजर मतलब यो 144लाई हामीले डिभाइड गर्नु पर्यो। So we have to divide this 144 by 96। अब 96ले पनि 144लाई डाइरेक्ट डिभाइड गर्दैन। 96 1 is 96, 96 2 जा 192 हुन्छ। भनेपछि हामीले यहाँ कति गर्नु पर्यो, 96 1 is 96 भनेर गर्ने। अब यसलाई सब्ट्र्याक्ट गर्दा यहाँनिर 8 4 48 आउने रहेछ। फेरि के गर्ने भन्दा यो 48ले फेरि 96लाई डिभाइड गर्ने, योभन्दा जस्ट अगाडिको डिभाइजरलाई 96लाई 48ले डिभाइड गर्नु पर्यो। 48 1 is 48, 48 2 जा कति, 48 2 जा 96। अब यहाँ रिमाइन्डर आयो, यहाँ कुनै पनि रिमाइन्डर आएन, अब सक्यो नि त। हो, कतिले डिभाइड गर्दा हामीलाई यहाँनिर लास्टमा रिमाइन्डर आएन भन्दा यो 48ले डिभाइड गर्दाखेरि कुनै पनि रिमाइन्डर आएको छैन। भनेपछि अब यो 144 र 384 को HCF चाहिँ यहाँ कति आयो, 48 आयो। So at last we can write therefore ल 144 र 384, HCF of 144 and 384 is 48। यसरी कुनै पनि दुईटा मात्रै सङ्ख्या दिएको छ भने यति गर्ने HCF आयो, सकियो। तर हामीसँग यहाँ तिनवटा सङ्ख्या छन्, जस्तै कि 144, 384 र 432। हामीले यो दुईटाको त HCF find गऱ्यौँ। अब यो 432 को चाहिँ कसरी गर्ने भन्दा यो पनि नम्बर बाँकी नै छ, यसको पनि HCF find गर्न बाँकी नै छ। यसको लागि चाहिँ हामीले के गर्ने भन्दा अहिले हामीले पत्ता लागेको HCF र यहाँ माथि बाँकी रहेको नम्बर यहाँनिर हेर्ने त यहाँ 432 बाँकी नै छ र यहाँनिर हामीले पत्ता लगाएको HCF कति छ, 48। अब यो दुईटा सङ्ख्यालाई लिएर फेरि यसरी नै भाग गर्दै भाग गर्दै भाग गर्दै हामीले HCF पत्ता लगाउनुपर्छ। ल यसरी फेरि अब यो 48 र 432लाई लिएर यी सेम यही तरिकाले भाग गर्दै HCF पत्ता लगाउने। यसमा पनि 48 सानो, 432 ठुलो। 432लाई हामीले 48ले डिभाइड गर्नु पर्यो, भाग गर्नु पर्यो। अब यहाँनिर यो 48ले 432लाई डिभाइड ठ्याक्कै एक्ज्याक्टली कतिले डिभाइड गर्छ? 48 9 जा 432 हुने रहेछ। कहिलेकाहीँ यसरी डाइरेक्ट डिभाइड नगर्ने सङ्ख्या पनि आउँछ। त्यसको लागि हामीले यहाँ अगाडि जे गरेको थियो यही प्रोसेसले यहाँ रिमाइन्डर आयो भने यो रिमाइन्डरले फेरि अगाडिको डिभाइजरलाई डिभाइड गर्दै गर्दै जाने, जतिखेर रिमाइन्डर सकिन्छ अनि लास्टको डिभाइजरै के हुन्छ त? एचसिएफ हुन्छ। अब यहाँनिर हेर्ने त यसरी डिभाइड गर्दा हामीले कतिले डिभाइड गर्दा यहाँ रिमाइन्डर आएन भन्दा 48ले। भनेपछि यो लास्टमा यो अगाडिको एचसिएफ र बाँकी रहेको नम्बर दुईटा डिभाइड गर्दा जतिले डिभाइड गर्दा यहाँनिर रिमाइन्डर आउँदैन, यो यसले निशेष भाग गर्छ, कतिले भाग गर्दा निशेष भाग जान्छ, यहाँनिर शेष बाँकी रहँदैन भने त्यो लास्टको डिभाइजर चाहिँ हाम्रो यो दिएका तिनवटै सङ्ख्याहरूको एचसिएफ हुन्छ, मस हुन्छ। So we can write at last, therefore यसरी 144, 384 र 432 तिनवटै नम्बरको एचसिएफ चाहिँ कति आयो त? यहाँ 48 आयो। यसरी कुनै पनि दिएका सङ्ख्याहरूको हामीले एचसिएफ मतलब मस पत्ता लगाउन सकिन्छ यो भाग विधि प्रयोग गरेर, डिभिजन मेथड। कुन यहाँनिर अब जस्तो कि यो भयो, त्यसपछि अरू चारवटा सङ्ख्या दिएको छ भने यसरी नै फेरि यहाँको एचसिएफ र बाँकी रहेको नम्बर यसरी डिभाइड गर्दै जाने। दुईवटा मात्रै सङ्ख्या दिएको छ भने सजिलो भयो, सानोले ठुलोलाई डिभाइड गर्ने, आउने एचसिएफ नै एचसिएफ हुन्छ लास्टको डिभाइजर। तर तिनवटा छन् भने अब यहाँ आएको एचसिएफ र बाँकी रहेको नम्बरलाई फेरि यसरी डिभाइड गर्ने, चारवटा छन् भने फेरि यहाँ आएको एचसिएफ र बाँकी रहेको अर्को नम्बरलाई यसरी डिभाइड गर्दै जाने र लास्टमा जतिले डिभाइड गर्दाखेरि रिमाइन्डर रहँदैन, निशेष भाग जान्छ, त्यो लास्टको डिभाइजर नै के हुन्छ? एचसिएफ हुन्छ। यसरी कुनै पनि सङ्ख्याको हामीले डिभिजन मेथड प्रयोग गरेर एचसिएफ यानि मस पत्ता लगाउन सकिन्छ। ल अब गृह कार्यतर्फ लागौँ। आजको पहिलो गृह कार्य छ find the HCF of the following numbers by prime factorization method. मैले यहाँ चारवटा प्रश्न दिएको छु। पहिलो प्रश्नमा 21 र 28 छन्, 21 एन्ड 28। अब तपाईँहरूले यो दुईटा नम्बरबाटको एचसिएफ फाइन्ड गर्नु पर्यो। कुन मेथड भनेको छ यहाँनिर मेथड हेर्ने, प्राइम फ्याक्टराइजेसन मेथड भनेको छ। You must have to use this prime factorization method to find the HCF of this given number. यसरी अघि हामीले प्राइम फ्याक्टराइजेसन मेथड पढिसकेका छौँ। अब तपाईँहरूले प्राइम फ्याक्टराइजेसन मेथड युज गरेर यहाँ दिएका सङ्ख्याहरूको एचसिएफ फाइन्ड गर्नु पर्यो। त्यस्तै अर्को प्रश्न रहेको छ find the HCF of the following numbers by, यहाँ चाहिँ हेर्नु यहाँ कुन मेथड भनेको छ, डिभिजन मेथड्स। यहाँ पनि मैले चारवटा प्रश्न तपाईँलाई दिएको छु। चारवटा प्रश्नकोहरूको तपाईँले एचसिएफ फाइन्ड गर्नु पर्यो डिभिजन मेथड प्रयोग गरेर। जस्तो कि यहाँ 144 र 312 छ, यो दुईटाको एचसिएफ डिभिजन मेथड प्रयोग गरेर। अघिल्लो एक नम्बरको प्रश्नमा चाहिँ प्राइम फ्याक्टराइजेसन मेथड प्रयोग गर्नु पर्यो, रुट खण्डीकरण विधि प्रयोग गर्नु पर्यो। अब यो दुई नम्बरको प्रश्नमा चाहिँ डिभिजन मेथड अर्थात् भाग विधि प्रयोग गरेर दिएका सङ्ख्या दिएका प्रश्नहरूको तपाईहरुले छुट्टा छुट्टै एचसिएफ फाइन्ड गर्नु पर्यो। ल अब आज यति नै गरौँ है त। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।